कसरी पढ्ने भन्ने कुराहरू मैले भेटाएपछि त्यसपछि मैले 5 वर्ष मैले यसमा त म आँखा चिम्लेर जान्छु भनेर मैले डिसिजन गरेँ।
हजुर।
अनि त्योभन्दा अगाडि मैले के पनि गरेँ भनेदेखि सपनाले प्रोग्राम पनि गरेँ मैले, किनभने उहाँ चाहिँ साइबरनेटिक्स क्लासबाट सिकेको थिएँ कि सपनालाई कसरी चाहिँ कन्ट्रोल गर्ने, सपनालाई कसरी के अरे चाहिँ प्रोग्रामिङ गर्ने, ब्रेनलाई कसरी रिप्रोग्रामिङ गर्ने होइन, त्यस्तो कुराहरू सिकिसकेको थिएँ।
हजुर। हजुर।
अनि त्यसपछि मैले सपनालाई सोधेँ होइन, हजुरले भन्नुभयो जस्तै अलिकति मलाई के अरे 5 वर्षको कोर्सको डिसिजन लिनलाई चाहिँ लिउँ कि नलिउँ भन्ने पनि भयो कि, किन उहाँ अब एभाइलेबलै हुनुहुन्छ, उहाँलाई मैले चाहेँ भने अब बेला बेला गएर भेट्ने सिक्ने के अरे त्यो गर्न सकिन्छ, तर 5 इयर्सको कोर्समा म जाने कि नजाने भनेर मैले के अरे डिसिजन त गरेँ होइन कन्सियस माइन्डले, तर यसले मलाई साँच्चै राम्रो गर्छ कि गर्दैन, यो जानु म यो के अरे चाहिँ बढी फाइदा हुन्छ कि बेफाइदा हुन्छ भन्ने मैले सपनालाई सोधेँ।
हो। हजुर।
अनि त्यसपछि सपनाले मलाई के दियो भने ल मिस्टर चन्द्र गो अहेड।
हजुर गुरु, हजुर।
अनि त्यस्तै त्यसपछि अनि मैले डिसिजन चाहिँ तुरुन्तै गरिहालेँ म के अरे त्यो प्रोग्राममा चाहिँ सहभागी हुनलाई भनेर।
हजुर।
त्यसपछि 5 इयर्स त एकदम त्यो 5 महिना जस्तै भयो त्यस्तो बित्यो होइन।
हजुर। हो। हजुर। अनि हजुर गुरु, एकदम।
हजुरलाई थाहा छ होइन?
अब गुरु त पञ्चवर्षीय योजना अन्तर्गत अब गुरु कुलमा उता गोदावरीमा गइसके पछाडि त सायद त्यहाँको के अरे नियम होइन गुरु, एउटा चाहिँ गुरुकुलको चाहिँ नि परिपाटी होइन, सामान्यतया बाहिरको भन्दा जस्तो हामी बाहिर घर परिवार कोठामा बस्ने होइन हुन्छ नि त, एउटा किसिमको चाहिँ नि दैनिकी हुन्छ, एक किसिमको चाहिँ परिपाटी हुन्छ।
हजुर।
अनि त्यहाँबाट ट्याक्क त्यो होइन गुरुकुलमा त्यो शब्दै होइन गुरुकुल भन्ने कति ओजपूर्ण छ होइन गुरु, त्यो ठाउँमा अनि त्यो चाहिँ नि वातावरणमा बस्दाखेरिको अनुभव कस्तो थियो गुरु अलिकति?
अनुभव एकदम अद्भुतै भयो होइन। सुरुमै उहाँले कुण्डलिनी साधनाबाट सुरु गराउनु भयो होइन।
हजुर।
कुण्डलिनी साधनाबाट के अरे बिहान 5 बजी उठ्थ्यौँ, त्यसपछि साधना सुरु हुन्थ्यो, ब्रिदिङ एक्सर्साइज, प्राणायाम, आसन होइन, ध्यान, अनि त्यसपछि खानपान।
हजुर।
अनि सुरुमा उहाँले दीक्षा दिनुभयो होइन, दीक्षा दिनुभयो, जल दीक्षा दिनुभयो।
हजुर।
जल दीक्षा दिनुभएर त्यसपछि के अरे कपालहरू पुरै खौरेर
हजुर।
अनि त्यसपछि दीक्षा दिनुभएकै दिनमा हामीलाई भिक्षा माग्न पठाउनु भयो होइन।
हजुर।
अनि त्यसको गोल चाहिँ के भन्दाखेरि अहङ्कारलाई मेटाउने, किनभने हामी साधक भएपछि कि त हामीलाई अहङ्कारले दुःख दिन्छ होइन।
हजुर। हो। हो। हजुर।
गुरुदेवले भन्नुभएको थियो तिमीहरूलाई केले दुःख दिन्छ भन्दाखेरि अहङ्कारले दुःख दिन्छ। त्यो अहङ्कारलाई चाहिँ हामीले त्यो मेटाउनुपर्छ, त्यसलाई निमिटाइ नै पार्नुपर्छ त्यसलाई होइन।
हजुर।
अहङ्कार भन्ने कुरा यस्तो चिज हो, त्यसलाई चाहिँ गुप्ताङ्गलाई जसरी लुगाएर राख्छ हामीले त्यसरी नै लुगाएर राख्नुपर्छ। अहङ्कार भन्ने कुरा चाहिँ त्यस्तो हो भन्नुहुन्थ्यो हामीलाई। अनि त्यसपछि त्यो अहङ्कारलाई निम्ट्याउन पार्नु लागि ल भिक्षा माग्न जाने, के अरे मागेर खाने भन्नुभयो। सुरुमा त यस्तो गाह्रो भयो है, कहाँ माग्न जाने,
हो, त्यही त है, हो त नि।
सोचेकै थिएन भिक्षा मागेर खानुपर्छ भनेर।
त्यो गेरु वस्त्रलाई जानुभयो।
अनि फेरि हजुर।
कहाँ जीवन होइन गुरु, कहाँ जीवन बदल्न आएको मान्छे कहाँ भिक्षा माग्न।
लामा जस्तै भएर है गेरु वस्त्र लाएर।
त्यति
हाम्रो टिचर।
अनि त्यसपछि।
बेला त।